काख नि हुर्केको आँगन सबैलाई छोडेर कसरी जाउँ म पराई घर मुटु यो चुडेर, ए आमा मुटु यो चुडेर। सम्झेर ल्याउँदा नि छाती यो मेरो चिरिन्छ चरी चरी, रोकेर राख्न नि सक्दिन आँसु झर्दछ बरबरी, ए आमा झर्दछ बरबरी। चम्किएको बिजुली सारी कति राम्रो गोर्खाली खुकुरी, चम्किएको बिजुली सारी कति राम्रो गोर्खाली खुकुरी। हे हा चम चम चम्किएर युद्ध भूमिभरि छप्काउँछन् बैरीलाई मुलै काटेसरी। लडाइँको मैदानमा हावा गोली दिँदा तोप र बन्दुक डराउँथे यही चम्के दिँदा।
ल है दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र आज चाहिँ हामीसँग एकदमै ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ हामीसँग। नमस्कार दिदी, स्वागत छ। आफ्नो थोरै परिचय दिनु न।
नमस्ते सबैजनालाई। हजुर, मेरो नाम विमला हो, विमला धिमाल।
विमला के? हजुर।
अनि म यहीँनिर बस्छु शोभा दिदीकोमा।
ए
अहिले भर्खरै सरेको 2 महिना भयो।
हजुर,
अनि त्यही भएर म यसो कुनै एउटा आफ्नो एउटा सानो एउटा मम्मीको बारेबाट एउटा गीत गाउँ कि भनेर त्यही सोचाइ गरेर भन्न लाग्यो।
मैले अघि भर्खरै त्यहाँ पछाडि अफ क्यामेरा थोरै गुनगुनाउँदै गरेको पनि सुने, एकदमै राम्रो लाग्यो। आमाकै विषयमा थियो होइन?
हजुर।
आमाकै विषय आफैले लेखेको भन्दै हुन्थ्यो, शब्द रचना आफ्नै।
हजुर। हजुर।
एकचोटि सुनाउन दिदी।
आमाको काख नि हुर्केको आँगन सबैलाई छोडेर कसरी जाउँ म पराई घर मुटु यो चुडेर, ए आमा मुटु यो चुडेर। सम्झेर ल्याउँदा नि छाती यो मेरो चिरिन्छ चरी चरी, रोकेर राख्न नि सक्दिन आँसु झर्दछ बरबरी, ए आमा झर्दछ बरबरी। म मरे पनि धरतीमा गाड्नु त्यहीमाथि फुल सार्नु, त्यही फुल टिपी शिरमा लाउँदा सम्झेर नरुनु, ए आमा सम्झेर नरुनु।
धन्यवाद दिदी यहाँलाई। अरू यो बाहेक जस्तो अहिले यो हरितालिका तिज होइन, महिलाहरूको एकदमै महान चाड हरितालिका तिज नजिकिँदै गर्दा यस्तो भावुक गीत हजुरले सुनाउनु भयो एउटा आमालाई सम्झिएर होइन।
नमस्ते।
हजुरको घर चाहिँ दिदी एक्ज्याक्टली कहाँ भन्नुभयो?
मेरो गाईघाट उदयपुर
गाईघाट। अहिले यहाँ बस्ने चाहिँ काठमाडौँ।
यहीँ हो।
काठमाडौँ यहाँ चाहिँ श्रीमान छोराछोरीसित।
हजुर, श्रीमानी हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ। छोरी 22 वर्ष भयो, छोरो 12 वर्षको भयो।
आमालाई नभेट्नु भएको चाहिँ कति भयो हजुरले?
मेरो मम्मी मर्नु भएको 16 वर्ष भयो।
आमा नै बित्नु भएको चाहिँ 16 वर्ष।
आमा नै बितेको अवस्थामा त्यही भएर मैले यो गीत गाएको हो।
त्यसपछि त्यो वियोग सम्झेर त्यो वियोगमा रुमलिँदै एउटा छोरीको हात चाहिँ त्यतिखेर त्यो यादहरूलाई सम्झेर त्यो हात चलाउनु भयो हजुरले।
हजुर, त्यही भएको हो मेरो।
एकदमै एकदमै भावुक गीत सुनाउनु भयो दिदी। यो भावुक माहौल भन्दा पनि थोरै अलिकति पर जाउँ हामी। अरू कुनै अन्य गीतहरू हजुरले गीत गाउन सक्नुहुन्छ दिदी?
गाउन सक्छु,
एउटा गीत गाइदिनु न।
अहिले गाउन
हजुर, गाउन न गाउनु।
चम्किएको बिजुली सरी कति राम्रो गोर्खाली खुकुरी, चम्किएको बिजुली सरी कति राम्रो गोर्खाली खुकुरी। हे हे हा चम चम चम्किर युद्ध भूमिभरि, छक्काउँछन् बैरीलाई मुलै काटेसरी। लडाइँको मैदानमा हावा गोली दिँदा, तोप र बन्दुक डराउँथे यही चम्के दिँदा।
ल है।
चम्किएको बिजुली सरी कति राम्रो गोर्खाली खुकुरी, चम्किएको बिजुली सरी कति राम्रो गोर्खाली खुकुरी।
या एकदमै
एक्साइटेड।
ए तपाईँको एकदमै रमाइलो तरिकाले गीत गाउनुभयो।
अब फेरि अर्को गीत छ।
सुरुमा त भावुकै बनाउनु भयो हजुरले, त्यस पछाडि अहिले एउटा गोर्खालीको व्यथा कथा चाहिँ तपाईँले यहाँबाट निकाल्न खोज्नुभयो। यो बाहेक अरू कुनै छ दिदी?
अब हुनुहुन्थ्यो, अब अहिले उहाँ कहाँ हराइसक्नुभयो, थाहै छैन।
हो होइन, अहिले अब एकदमै रमाइलो दिदी हुनुहुन्छ हामीसँग यतिखेर। नाम के भन्नुभयो हजुरको?
विमला।
विमला दिदी हुनुहुन्छ। एकदमै उहाँ आमा बितेको 16 वर्ष र आमालाई सम्झिँदै लेखेका गीतहरू सुन्दाखेरि एकदमै भावविह्वल बनाउनु भयो भने गोर्खालीको गाथा गीत गाउँदै चाहिँ उहाँले फेरि एकदमै रोमान्टिक मोडमा लिएर आउनु भएको छ। उहाँ आफै गीत गाउँदै नाच्दै पनि गर्नुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। अरू अन्य गीतहरू पनि छन् दिदी हजुरसँग?
अब एउटा छ।
ल एउटा गीत गाउँ है त, एउटा सुनौँ अनि त्यसपछि हामी बिदा हुन्छौँ है त।
हस्।
हस्, गाउनुहोस्।
हजुर म त नेपाली, शिरको टोपी हेर लौ, लुकेको छैन अस्तित्व मेरो कम्मरमा खुकुरी हेर लौ। हजुर म त नेपाली,
आहा,
हजुर म त नेपाली, शिरको टोपी हेर लौ, लुकेको छैन अस्तित्व मेरो कम्मरमा खुकुरी हेर लौ। हजुर म त नेपाली। स्वदेशमै जन्म्यौ, स्वदेशमै हुर्क्यौँ, स्वदेशमै मरौँला, आफ्नो पसिना पाखुरी बचाई कमाई गरौँला। हजुर म त नेपाली, हजुर म त नेपाली, शिरको टोपी हेर लौ, लुकेको छैन अस्तित्व मेरो कम्मरमा खुकुरी हेर लौ। हजुर म त नेपाली।
या धन्यवाद दिदी। या एकदमै मिठो तरिकाले घरि भावुक बनाउँदै घरि चाहिँ रमाइलो गराउँदै अहिलेसम्म उहाँले दुई तिनवटा गीतहरू गीत गाइसक्नु भएको छ। उहाँका मनका व्यथाहरू आफ्नै ठाउँमा छन् होला, उहाँका मनका गाथाहरू आफ्नै ठाउँमा छन् होला भन्दै आज हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ र अब फेरि पनि उहाँ दिदीसँग चाहिँ हामी कुनै बेलामा भेटघाट गर्नेछौँ। यो पछाडि फेरि भेटघाट हुन्छ दिदी हाम्रो है, यो पछाडि त्यस पछाडि झन् रमाइलो गरौँला।
हजुर हस्, होइन हुन्छ, म फेरि त्यही अब आफ्नो आफ्नो सोचेको व्यथा बदनाहरू लिएर हजुरहरूलाई भेट भयो भने म गाउँछु।
हजुर,
फेरि राम्रो राम्रो गीतहरू आफैले सिर्जना गरेर गाउँछु म।
सिर्जना गरेका
अरूहरूले गाएको गीत म गाउँदिनँ कहिले पनि, म आफैले गाएको गीत गाउँछु।
हो हो, हुन्छ, धन्यवाद दिदी।
हस्, नमस्ते, बाई।